सो टुडे आजको टपिक चाहिँ मेरो How to Win Friend and Influence People भन्ने एउटा बुक छ, यसको बारेमा म रिभ्यू गर्ने भने हो। फर्स्ट अफ अल यो बुक चाहिँ मैले मेरो साथीले दिए हो, मेरो बुक पनि होइन। एन्ड यो बुक सक्याउन मेबी एक वर्ष जति लाग्यो हो। ओके, सो फर्स्ट के हेरेर ब्रो?
मैले के गरेकै छैन, आफै रोकिहालेँ त, आफै रोकिहालेँ। मलाई खालि म माइक राखेर जाँदैछु, आफै रोकिहालेँ त मेरो गल्ती होइन हो।
ब्रो त हाँसै ब्रो। ब्रो।
के ब्रो, अगाडि भन्।
छोड्दै। सो यो बुक भनेको चाहिँ फन्डामेन्टल एकदम क्लियर गरिदिन्छु कम्युनिकेसनको, and it is really helpful, but मैले जति युज गरेको छु त्यति त त्यति के भनौँ यार ब्रो, नबजान ऊ ऊ त्यो छ नि, ऊ त्यो देखिरहेको छैन यार।
ब्याकग्राउन्ड नोइज ब्याकग्राउन्ड नोइज पनि त हुन्छ, त्यसको मतलब यो कहाँ हो कि त छोडिदिने।
ओके।
आवाज गाडा नगर, आवाज गाडै नगर, प्र्याङ्क हो।
मलाई लास्ट हाँसो लागिरहेको छ यार।
लामो सासले, लामो सास बाहिर आरामले मन शान्त राख। त्यसपछि तँले जे भन्नु छ भन्, त्यसपछि सोचेर नबोल, नसोचिकन नबोल।
ब्रो, म यो सब अपलोड गर्ने थाहा छ नि, नो कट।
छ त, गर अपलोड। दुईजनाको चोटि गफ चल्दैछ आधा छैन, तेरो कुरा चाहिँ पनि इन्ट्रेस्टिङ छैन, मेरो कुरा सुनेर हल्का इन्ट्रेस्टिङ।
त्यही त, तेरो कुरा सुनेर इन्ट्रेस्टिङ, अर्कै फ्याँक्नमा एक नम्बर हुन्छ यार।
त्यही त सही हो, यो फ्लोमा बोल।
ओके, सो डेल कार्नेगीले यो बुकमा चाहिँ मेनली कसरी फ्रेन्ड बनाउने भनेर बारेमा हालेको छ। एन्ड यो के भयो ब्रो?
त आफ्नो गर्न त ब्याकग्राउन्डमा त मान्छेहरू हिँड्ने हुन् बाटोमा, त आफ्नो को छोडेर त्यो मान्छे आएर त गरेर यसो क्यामेरा फर्काउने।
यसको मेन कन्सेप्ट भनेको चाहिँ म सब भुलिहालेँ यार। अझ यो बुक रिभ्यू गर्नु भनेर आएको थिएँ, यो बुकको बारेमा बिर्सेँ त।
छोडिदे, तँलाई बुकको बारेमा तँलाई केही थाहा पनि छैन।
ब्रो, मैले पुरा पढेर सकिया हो क्या, त्यसैले भनेको थिएँ।
यो भन्दा त यो यस्तो भिडियो बनाउन पनि किन चाहन्छ? यस्तो भिडियोमा तँलाई बोल्न राम्रो आउँदैन?
न।
तँलाई यसो यो भिडियोमा बोल्न आउँदैन?
नै, उसै मलाई बनाउने मन लाग्यो।
नाइ त भिडियोमा बोल्न सक्छ कि नै? तँलाई इन्टरभ्यूमा बोलाएको छ त आरामले फ्री छ, बोल्न सक्छ कि सक्दैन? कि क्यामेरा खोल्ने बित्तिकै एउटा नयाँ पर्सनालिटी आइजान्छ तेरो?
नै, पहिला हुन्थ्यो, जब भिडियो बनाउन लाग्यो, गराउन लाग्यो, त्यसपछि त केही हुँदैन।
अनि अहिले पनि तेरो यस्तो किन छ? क्यामेरा खोल्छ मान्छेको आवाज गाडा भइदिँदैछ, बोल्न सक्दै छैन, अ अ गर्दैछ, थाहै छैन के बोल्नु।
ब्रो, तँलाई थाहा छ, म के अरे नि माइकको गरेर रहेछ, अन गरेर रहेछ है। मैले होइन, के भन्दा नि त्यो प्रेजेन्टेसन दिने बेला होइन, अगाडि गएर पुरा के ओ फर्ममा भन्छु क्या।
तँलाई अगाडि गएर तैँले एक्ट गर्नुपर्छ, म गर्दै गर्दैन अगाडि गएर, यत्तिकै बोल्ने हुन्छु म। तँलाई एक सिम्पल देऊ, बिर्सिजा, कोही मान्छे के सोध्छ बिर्सिजा, पागल हो सिधा, सिम्पल भाषामा मेरो टिप त यही हो। अब बोल, के छ बुकबारे? सिधा भन्न, मलाई बुकबारे केही यादै छैन। यो बुकमा यो कुरा मन परेको।
ब्रो, मैले अलरेडी भनि त हालेँ त, त्यसमा के भन्नु छ?
भन के भन् भन्, तँलाई के मन पर्यो बुकमा ल?
मलाई के मन पर्यो बुकमा?
मेरो क्वेसन रिपिट नगर, एन्सर they.
ए त क्वेसन सोध्न लाग्यो, म त्यही क्वेसन रिपिट गरेँ हौँ। ओके।
अहिलेसम्म एन्सर भने छैन यो मान्छेलाई।
त्यो सोध्नु पऱ्यो नि त यार, म भुलि लाग्यो भन्ने।
ल। तपाईँलाई यो बुकमा के मन पर्यो?
यो बुकमा होइन? ब्रो, एक्चुअली भन्दाखेरि चाहिँ मलाई केही थाहा छैन यो बुकमा के मन पर्यो भन्ने।
पढै छैन बुक तैँले?
ब्रो, कम्प्लिट पढायो बुक मैले।
भने पढाए मतलब कि अगर थाहै छैन बुकमा पढियो नि
ब्रो, 2 वर्ष भयो, 2 वर्ष भइगयो पढेर।
2 वर्ष भएको तँलाई बुकमा एक दुई लाइन याद होला, बुकको आफ्नो फेभरेट पार्ट याद होला, केही छैन।
ल, यसको एउटा कुरा चाहिँ यो दिमाग राख्यो भने चाहिँ यो क्रिटिसिजम हुन्छ नि, कहिले पनि के भन्छ, don't criticise भन्ने छ कि एउटा यसमा।
कसैले criticise?
don't Criticise and condole
mister frankly पनि बोल्न सक्दैन। छोड्दे, म बन्छु युट्युबर। राख्दे क्यामेरा यहाँनिर, बस साइडमा। ल आइज आइज, यहाँनिर बस, लाइट यहाँनिर राख, क्यामेरा टिक्क मेरो, मैले ट्राइपोड ल्याएको छु।
आइज, इन्टरभ्यू गरौँ, podcast. Welcome to the host. मेरो नाम रोशन मकन।
सो चुप लाग, चुप लाग, चुप लाग, चुप चुप। सो आजको त मेरो 5 मिनट पनि कम्प्लिट भइहाल्यो, होइन?
के 5 मिनट कम्प्लिट भयो?
ब्रो, ओन्ली 5 मिनटसम्म मैले बनाउने भनेको थिएँ भिडियो डेली, होइन?
5 मिनट 5 सेकेन्डमा आफै रोकिँदैछ, आफै मेरो मुख हेरेर हाँस्दैछ, आफू बोल्दैछ। म माइक राख्दैछु त मेरो मुख हेरेर हाँस्न लाग्दैन खै।
के भयो, तेरो मुख हाँस्ने लायक त छ।
मरिजाको कुरा। तँलाई बस भिडियो बनाउनु छ नि, आइज, के बारे डिस्कस गर्ने?
ओके, सो यो बुक चाहिँ धेरै राम्रो छ, होइन? अनि कन्भर्सेसन गर्न पनि हेल्प गर्छ, बट म त भुलिहालेँ, तर अझ पढ्नु पर्ला। So that's it, thank you.